के भन्न चाहनुहुन्छ राइस किङ दाईलाई भन्नुहोस् त।
अब त्यही हो, अब उहाँले अब गर्नुभएको छ, यति धेरै राम्रो सङहरू निकाल्नु भएको छ।
एकदम राम्रो।
अब हामी पनि बिस्तारै आउँछौँ होला होइन।
मलाई त भोइस त झन् एकदम त्यो हो, कतै एकदम।
एकदम उहाँ त अब किङ यतिकै किङ हुँदैन नि त होइन।
हजुर
अब किङको पनि विशेषता उहाँमा एकदम धेरै लाइक हामी त वर्णनै गर्न सक्दैनौँ क्या, उहाँको त्यो ट्यालेन्ट हुन्छ नि यति धेरै छ नि। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ मलाई दिने माया।
सुम्निमा पारुहाङ साँझको यो कार्यक्रम होइन, 2081 असोज 15 गते हुनु गइरहेको हाम्रो अब च्यारिटी सो अब सबिन दाई र उहाँहरूले चाहिँ अब जोस एकदम धेरै अब मलाई उहाँहरूले सम्हाललाई विश्वास गर्नुभएर अमेरिकाबाट पनि हिमाल दाईलाई, म अमेरिकामा हुनुहुन्छ हिमाल खास दाजुलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर
अनि बहराइनमा हुनुहुन्छ देवमान लिम्बू दाई, उहाँहरूले पनि अस्ति स्पोन्सर टिकट पठाउनु भयो पैसाहरू होइन।
हजुर हजुर
अनि अब यो चाहिँ तपाईँहरू सबैलाई थाहा छँदैछ, असोज 15 गते है, यही असोज 15 गते चाहिँ एउटा बृहत साङ्गीतिक कार्यक्रम हुँदैछ है।
हजुर
यो बृहत साङ्गीतिक कार्यक्रम हुँदैछ।
हजुर
यसमा चाहिँ अब हाम्रो जुन सुम्निमा पारुहाङ एउटा मेयर हर्क साम्पाङज्यूले चाहिँ परिकल्पना गर्नुभएको होइन, परिकल्पना गर्नुभएको एउटा प्रतिमा, सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ सहयोगार्थ चाहिँ यो चाहिँ एउटा च्यारिटी कन्सर्ट हुन गइरहेको छ होइन।
हजुर हजुर
यो चिजहरूलाई म यस्तो गर्छु, यो चिजलाई यस्तो गर्छु, यो गर्छु, यो गर्छु भन्ने खालको त्यो एउटा उत्साह हुन्छ नि हैन।
हजुर।
त्यसैले अब आफूले चाहे जस्तो, आफूले सोचेको भिजन हैन, यस्तो गर्छु भनेको जस्तो आफूले गर्न पाइन्छ हैन।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ धरानको घन्टाघर हो। म तपाईँहरूलाई धरानको घन्टाघर कस्तो छ माथि गएर देखाउन चाहन्छु। तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला, गरिदिनुहोस्। दर्शकवृन्द, यो धरानको घन्टाघर चाहिँ एकदमै राम्रो छ। म हजुरहरूलाई आज पुरै देखाउँछु कस्तो लाग्छ है। र देश विदेशमा हुनुहुने दर्शक श्रोताहरूले सालपास लिचुङ मिडियालाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हामी नेपालको सुन्दर सुन्दर ठाउँहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामी केही समयको लागि चाहिँ काठमाडौँबाट धरान आएको छौँ र धरानमा चाहिँ सुम्निमा पारुहाङ दोस्रो साँझ हुँदैछ असोज 15 गतेबाट। त्यही भएर म अहिले धरान आएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। लास्टै गलेँ त म त। फाइनल्ली म चाहिँ अहिले धरहराको टुप्पीमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् धरानको यस्तो छ। यतापट्टि चाहिँ धरान गोर्खा किचन भनेर एकदमै प्रसिद्ध हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि तल्लो चाहिँ साधना भवन, एकदमै सुन्दर सुन्दर यो धरानको एकदमै चलेको यहाँनिर होटलहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यतापट्टि लान चाहन्छु। यतापट्टि भनेको चाहिँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ बस पार्क हो यो। यतापट्टिको यो बस पार्क भनेको चाहिँ अब यता धरान धनकुटा भोजपुरतिर जाने बसहरू लाग्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ दसैँको कारणले गर्दा एकदमै धेरै मानिसहरू चाहिँ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सपिङ गर्नुको लागि तल एकदमै आउनु भएको छ। अनि तपाईँहरूलाई यतापट्टि म ल्याउन चाहेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पारिपट्टिको पनि यो सबै बस काउन्टरहरू नै हो। यहाँ धरानमा अब नयाँ बस काउन्टरहरू बन्दैछ, केही विवाद भएको कारणले गर्दा अहिलेसम्म सक्सेस भएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पनि काउन्टरै हो। तपाईँहरूलाई धरान बजार कस्तो लाग्छ, मैले यहाँ यो हुन्छ नि घन्टाघरबाट देखिनेसम्म चाहिँ देखाउन चाहन्छु। कुनै दिन माथि हामी भेरेटारतिर गएर पुरै धरान देखाइदिन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ धरान मनपर्ने जति सबैजनाले कमेन्ट गर्नुहोस्। अब यतापट्टि गर्ने म देखाउन चाहन्छु, यस्तो छ। म यो घन्टा घरबाट देखिने चारैपट्टिको दृश्यहरू तपाईँहरूलाई देखाउँछु। यो माथिल्लो साइड यस्तो छ हेर्नुहोस्। यो साइड भनेको चाहिँ अब फुस्रे साइड भन्दा हुन्छ। फुस्रे क्याम्पहरू त तपाईँलाई थाहै होला, इन्डियन आर्मीको, ब्रिटिस आर्मीको यस्तो छ यो है। अनि यतापट्टि चाहिँ पुरानो बजार भन्छ। घन्टा घरबाट देखिने ठाउँहरू चाहिँ तपाईँहरूलाई मैले यो सबै देखाइदिइसकेँ। यो चाहिँ वास्तवमा भन्नुपर्दा धरानको घन्टा घर हो। कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु मिल्छ। तपाईँहरूलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
नमस्ते, thank you.
हजुरहरूको शुभ नाम?
मेरो रूपा लिम्बू।
रूपा लिम्बू,
मेरो चाहिँ दिपा राई।
दिपा राई, दुईजना साथी साथी तपाईँहरू धरानकै भान्जीहरू हो नि?
हजुर।
हजुर, म चाहिँ भर्खर न्यु आएको हो बैशाख।
कहाँबाट आउनुभएको हजुर?
हजुर, म तेह्रथुमबाट।
तेह्रथुमबाट। अलिक ठुलो भोइसमा बोल्दिनँ, तपाईँहरू त एकदमै हिरोनी जस्तो हुनुहुँदो रहेछ है।
होइन,
कति कतिमा पढ्नुहुन्छ?
हामी चाहिँ पढ्नुभन्दा नि अहिले चाहिँ टुवेल्थहरू सकेर अहिले चाहिँ उ गरेर म्युजिक क्लासदेखि अहिले आउँदै गरेको यहाँनिर एकछिन।
ए सिङ्गर बन्नुहुने तपाईँहरू? अँ, हेर्दा त अनि सानो सानो हुनुहुन्छ त, टुवेल्भ सकिसक्नुभयो
हजुर, सकिसकेको।
हो?
हजुर।
सिङ्गर बन्ने तपाईँहरूको एकदमै ठुलो रहर,
रहर भन्दा नि कोसिस चाहिँ गर्दै गरेको।
कोसिस गर्दै हुनुहुन्छ।
हजुर।
यसो दर्शक श्रोताहरूको लागि एक एकवटा गाइदिनु न ल।
नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, मेरो कुरा मान्छौ भने मेरो नाउँ मेटाइदेऊ, मेटाइदेऊ। नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ। हस् भयो।
कसको गाउनु भएको यो?
मलाई नै थाहा छैन।
ए हो, एकदम राम्रो गाउनु भयो। अनि अर्को पनि सुन्नु न, तपाईँले सङ्गीत सिक्नु भएको कति भयो अहिले? म्युजिक सुरु हो कति महिना भयो?
भर्खर सुरु हो, महिना भएको छैन, हप्ता त्यस्तै होला।
सिङ्गर बन्ने ठुलो सपना है तपाईँको?
हजुर।
पहिले बच्चादेखिकै ड्रिम हो?
हजुर, 11 वर्षदेखिको।
11 वर्षदेखिको।
हजुर।
पछि जे होस् एकदमै चर्चित बन्नुहुन्छ, सानैदेखिको ड्रिम हुनुहुँदो रहेछ। अनि के भन्न चाहनुहुन्छ अरू?
हजुरहरूको सपोर्ट।
अरू एउटा फेरि सुनाउनुहुन्छ दर्शक श्रोताहरूलाई?
हल्का सुनाइदिउँ, कुन सुनाइदिउँ?
जुनै गाउँदा पनि हुन्छ।
अलिक गाउनै मुस्किल पर्यो।
हजुर,
होइन, गाउने बेला यस्तै भइरहेछ।
अरू के भन्न चाहनुहुन्छ? कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले पढ्दिनँ।
प्लस 2 सकिसक्नु भएन?
हजुर।
एकचोटि नाम भनिदिनुहोस् त हजुरको।
रूपा लिम्बू।
रूपा लिम्बू। पुरानो घर?
पुरानो घर तेह्रथुम नै हो।
हजुर, तेह्रथुम।
तेह्रथुम।
अनि अब पछि सिङ्गर बन्ने तपाईँको सपना होइन?
हजुर।
अनि तपाईँलाई तपाईँको फ्यामिलीबाट कतिको सहयोग छ, सपोर्ट?
एकदम। हजुर, एकदम छ सब।
तपाईँ घरकी ठुली छोरी हुनुहुन्छ कि माइली?
माइली।
माइलीहरू त डेन्जर हुन्छ भन्छ नि हो?
होला सायद,
होइन, आफूले गर्छु भनेको काम चाहिँ माइला र माइलीले चाहिँ गर्छ अरे क्या, नन स्टपै लागेरै भयो भने।
हुन सक्छ।
अनि तपाईँको अरू साथीहरू पनि सिङ्गर बन्दै हुनुहुन्छ कि म्युजिक फिल्डमा हुनुहुन्न?
हुनुहुन्न अहिलेसम्म।
तपाईँलाई चिन्ने शुभचिन्तकहरूलाई साल्पा सिलिचुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
अब मतलब सपोर्टहरू एकदम गरिदिनु होला। अहिले चाहिँ अब म्युजिक क्लास लिइरहेको छु,
हजुर हजुर,
सपोर्ट गरिदिनु होला, त्यति नै हो।
माया गरिदिनु होला होइन, मन पराइदिनु होला।
माया गरिदिनु होला धेरै धेरै।
यति धेरै सानो एजमै पनि तपाईँ यति धेरै लगाव हुनुहुँदो रहेछ, तपाईँको फ्युचर एकदमै ब्राइट छ। धरान कतिमा बस्नुहुन्छ?
धरान 15 नम्बर।
15 नम्बर।
हजुर।
के लिम्बू हुनुहुन्छ?
म नेम्बाङ लिम्बू।
नेम्बाङ। अनि सुन्नु न, यस्तो मिस लिम्बूहरू बन्ने मन छ छैन?
मिस लिम्बू छैन, त्यस्तो
छैन। मोडल बन्ने विचार छ कि छैन?
छैन, हाइटै छैन।
होइन, हाइट नहुँदा पनि हुन्छ नि त, कलाकार हुनुको लागि त्यति धेरै हाइट चाहिँदैन, एक्टिङ भए पुग्छ नि त।
हजुर, खासै त्यति छैन, म्युजिक बाहेक त्यति छैन।
तपाईँको ड्रिम नै बन्ने चर्चित सिङ्गर।
म्युजिक। हजुर हजुर। यति
तपाईँले एउटा कुनै आइडल मान्नुपर्दा कसलाई मान्नुहुन्छ नेपालको
नेपालको अन्जु पन्त।
चर्चित सिङ्गरहरूमा? Anju Pant. Oh my god. अनि एउटा गाइदिनु न त अन्जु पन्तको अन्तिममा। आफूले मन पराएको आइडलहरूको त आउँछ नि त। म पनि पत्रकारिता फिल्डमा आऊ, सुन्नु न, जस्तो भए पनि हुन्छ।
हजुर आउँछ एकदम, तर स्याटहरू मात्रै हुन्छ। कोसिस। यस्तो एउटा कथा रहेछ संसारमा, माया पनि कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी हो, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। हस्, यति नै अब।
एकदम राम्रो छ। तपाईँलाई म एक दुईवटा प्रश्न सोध्न चाहन्छु। यति राम्रो तपाईँको भोइस रहेछ है, मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ। तपाईँको लाइफमा अहिलेसम्म हुन्छ नि त्यस्तो लभहरू, ब्रेकअपहरू त्यस्तो केही भएको छ कि छैन?
छैन, त्यस्तो त छैन।
हजुर सत्य हो नि
हजुर
होइन? किनभने अब अलिकति स्याड सङ गाइदिनु भयो नि त तपाईँले, त्यही भएर सोधेको।
हजुर, त्यस्तो छैन,
लभ त होला नि होइन?
छैन,
यति राम्री हुनुहुन्छ, अझैसम्म लभ परेको छैन तपाईँको, सायद आफूले नचाहेर होला है।
यति नै भएर। हजुर
अलिकति म जोड्न चाहन्छु ल, हाम्रो मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर, चिन्छु
कस्तो उहाँ व्यक्ति हुनुहुन्छ?
एकदम। अहिले भनौँ न, अहिलेको उयोमा सायद छैन पनि होला।
त्यस्तो मेयर अरूहरू हुनुहुन्न है?
हजुर हुनुहुन्न, हुन्।
भित्री मनदेखि नै भन्नुभयो नि, छातीमा हात राखेर भन्नुहोस् है।
हजुर हजुर, साँच्चै भनेको एकदम दामी दामी।
उहाँको कामहरू कस्तो लाग्छ तपाईँलाई?
अस्ति हामी ओसो खोला नि पुगेको थियौँ एकदम।
श्रमदान गर्नु जानुहुन्छ कि जानुहुन्न?
जाने चाहिँ भनेको म पनि भर्खर यहाँ नयाँ नयाँ हो, त्यही भएर।
तेह्रथुमबाट भर्खर भर्खर धरान आउनु भएको।
हजुर
पहिले तपाईँ आउनु भएको थियो कि थिएन मेयर साम्पाङ? मेयर नभई
एकदम भन्नु सुन्नु चाहिँ अब सुनेको देखेको पनि हो, तर पछाडि अब यहाँ आइसकेपछि अब एकचोटि गयौँ है, अब धेरैले तारिफ गर्ने है, अनि त्यही भएर मलाई एकदम राम्रो लाग्यो है। सायद हुन नि सक्दैन होला यो जुनीमा मेयर हर्क साम्पाङजी जस्तो मान्छे
हर्क साम्पाङ जस्तो नेता हुनु पनि सक्दैन होला।
हुन सक्दैन।
सुन्नु न, तपाईँ योभन्दा पहिले धरान आउनु भएको थियो कि थिएन?
पहिला आएको थिएँ अब सानोमै, तर त्यतिखेरसम्म चाहिँ हुनुहुन्न थियो। पछाडि
पहिले र अहिले धरानमा के परिवर्तन देख्नुभयो?
धेरै परिवर्तन हो, एकदम धेरै, पहिलाको र अहिलेकोमा।
यो सहरलाई थाहा छ तपाईँलाई, लाउरेहरूको सहर भन्छ नि, धेरै लाउरेहरू बस्ने भएको कारणले गर्दा।
हजुर
अहिले त मेयर हर्क साम्पाङको सहर भन्दा कस्तो लाग्छ हजुरलाई?
एकदम दामी, सही लाग्छ।
पछि सही, पछि देशको हर्क साम्पाङ के भएको हेर्न चाहनुहुन्छ तपाईँ?
मन्त्री हजुर
मन्त्री है, देश हाँक्नु सक्छ?
एकदम सक्नुहुन्छ।
उहाँको केही कमी कमजोरी नराम्रो बानी छ?
छैन, अहिले छैन।
सल्लाह सुझाव प्रतिक्रिया केही दिनुहुन्छ?
यसरी नै अब अगाडि बढ्दै जानु होला। हाम्रो तर्फबाट एकदम सपोर्ट भनौँ न, साथ सपोर्ट चाहिँ एकदम उयो दिन्छौँ हामी।
हजुर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दिपा राई।
दिपा राई।
हजुर, मेरो घर चाहिँ खास चाहिँ खोटाङ हो।
घर कहाँ पर्यो हजुरको?
म चाहिँ यहाँनिर 5-6 वर्ष अगाडिदेखि चाहिँ यहाँ बस्दै गरेको हो।
हजुर, अहिले तपाईँले स्टडी कुन लेभलमा पुऱ्याउनु भयो?
मैले चाहिँ 12 चाहिँ शिक्षा निकेतन कलेजदेखि सकेर अहिले चाहिँ यतिकै बसिरहेको छु।
म्युजिक क्लास लिनुहुन्छ अरे होइन?
हजुर, म चाहिँ म्युजिक क्लास लिँदै गरेको हो।
खोटाङेहरू भनेपछि त फेरि यो एकदमै सङ्गीत प्रेमी हुनुहुँदो रहेछ है।
हजुर, एकदमै।
सिङ्गर बन्ने सपना हो तपाईँको?
हजुर, सपना चाहिँ हो।
हजुर हजुर। अनि धरान सहर पहिलीमा र अहिलेमा कतिको चेन्ज भएको देख्नुहुन्छ तपाईँ?
एकदम धेरै चेन्ज भएको देख्छु। अब पहिले भन्दाखेरि चाहिँ अब हेर्नु न कति धेरै सडकहरू पनि म सुरुमा आउँदाखेरि कति यस्तो खाल्टाखुल्टीहरू पनि हुन्थ्यो कि। अब यहाँ मेयर सर हुनुहुन्छ त्यो त सबैलाई थाहा छँदैछ होइन। उहाँ आएपछि चाहिँ कति छिटो रेखदेख होइजान्छ क्या। अब त केही भयो भनेदेखि रिपेयर होइजान्छ क्या। लाइक यति छिटो राम्रो हुनुहुन्छ नि उहाँ।
हजुर हजुर, मेयर साम्पाङ एकदमै राम्रो।
लाइक एकदम धेरै।
धेरैले त भन्नुहुन्छ नि उहाँले धेरै काम मात्रै गर्नुहुन्छ भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँको विरोधीहरू धेरै हुनुहुन्छ, विरोधीहरूलाई के चेतावनी दिन चाहनुहुन्छ?
के भन्न चाहन्छु भनेदेखि उहाँहरूको चाहिँ कस्तो खालको दिमाग के खालको दिमाग के लाइक यत्रो गर्नु हुँदैछ होइन, उहाँले बोल्नु मात्रै भएको छैन नि त होइन, मान्छेमा एउटै गुण मात्रै हुँदैन नि त सबैमा होइन, फाल्टो फाल्टो गुण हुन्छ नि त। अब कोही धेरै बोल्ने हुन्छ, कोही थोरै बोल्ने हुन्छ, त्यो त उहाँको गुण हो नि त, धेरै बोले पनि होइन, फेसबुकमा भने पनि त्यो त उहाँको त प्रचार प्रसार गर्ने बानी हो। अब आफूले आफू जस्तो छ त्यस्तै त खोजेर हुँदैन नि त, उहाँले काम गर्नु हुँदैछ नि त, जे भए पनि बोले पनि जे गरे पनि काम त गरेर देखाउनु हुँदैछ नि त, त्यो बसेर त खाएको छैन नि त होइन। त्यस्तो त कि भ्रष्टाचारी नेताहरू चाहिएको हो कि उहाँहरूलाई कस्तो चाहिएको? अहिले पनि दिमाग नलिए चाहिँ कहिले लिने त? मैले सम्झाउनु पर्ने हो र उहाँहरूलाई, मभन्दा ठुलो ठुलो मान्छेहरूले त्यो नराम्रो नराम्रो भनेको देख्दाखेरि चाहिँ म साह्रै हाँस उठ्छ के।
उहाँले त काम गरेर विश्वमा वर्ल्ड रेकर्ड पनि लेखाइसक्नु भयो नि, राखिसक्नुभयो।
एकदम देखाइसक्नु भयो क्या, त्योभन्दा कति धेरै चाहिँ प्रुफ दिनु क्या उहाँहरूलाई।
तपाईँ पनि खोटाङे बासुन्दा हुनुहुँदो रहेछ, मेयर साहब र तपाईँको नजिक नजिक त होइन नि?
मेरो चाहिँ यता दिक्तेलदेखि यता डोल्पा भन्छ कि, उहाँहरूको चाहिँ अलिक माथि पर्दो रहेछ क्या।
ओ my God, Dolpa म चिन्छु, म पनि बसेको नि त पहिले खोटाङ।
हजुर, ए
यता के भनेदेखि मेयर साहबको त यता सुमदेटातिर टाढो छ पाथेकातिर।
हजुर हजुर,
अनि तपाईँले पनि कहिले श्रमदान गर्नुभएको छ?
श्रमदान चाहिँ गर्नु गएको छैन, तर मलाई एकदम जाने रहर छ। अनि त्यो मलाई चाहिँ सहयोग गर्ने मन छ क्या, त्यो सुम्निमा पारुहाङमा पनि अब पछि सफल भइएछ भनेदेखि होइन, अहिले त छैन नि त, त्यही पनि।
सिङ्गर भएपछि सहयोग गर्ने मन छ।
हजुर
यति सानोमा अनि कति धेरै बाठी हुनुहुन्छ हौ तपाईँ त।
होइन, त्यस्तो नभए पनि एकदम मन चाहिँ छ, अहिले पैसा चाहिँ छैन नि त अहिले दिनुको लागि होइन, त्यही पनि रहर छ।
हजुर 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 हजुर। मेयर हर्क साम्पाङ फ्युचरमा के भएको हेर्न चाहनुहुन्छ तपाईँ?
उहाँले एकदम प्रधानमन्त्री भएर चाहिँ देश चलाएको हेर्न मन छ। उहाँ जतिको भिजन भएको मान्छे मैले कोही देखेको छैन क्या अहिलेसम्म भन्छ नि। उहाँ एकदम प्रधानमन्त्री भएर नि देशलाई एकचोटि हेरेको हेर्न मन छ क्या उहाँले,
हजुर, उहाँहरूले भ्रष्टाचारीहरूलाई त देख्नै सक्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, पैसा छुनुहुन्न, कस्तो लाग्छ?
देख्नै सक्नुहुन्न, एकदम सही लाग्छ क्या उहाँ चाहिँ। अब हुन्छ नि कोही उहाँको साइडमा छैन भने पनि म एक्लै उहाँको साइडमा हुनेछु क्या पछि, लाइक उहाँको सपोर्टर भएर, यतिको छु।
सुन्नु न, अब अलिकति तपाईँलाई म यहाँ धरानको प्रसङ्ग फेरि पनि जोड्न चाहन्छु।
हजुर
सुम्निमा पारुहाङ दोस्रो चाँच असार ए असोज 15 गतेबाट हुँदैछ, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
15 गते। हजुर एकदम धेरै एक्साइटेड। मैले त अस्ति आउनु पहिल्यैदेखि पर्खिँदै गरेको कि अस्ति नैको पालामा पनि गएको होइन, कति पर्खेर यसपालि पनि पर्खिरहेको छु जानको लागि।
हजुर, विश्वभरि बस्नुहुने 3 करोड जनताहरूलाई, देश तथा देश बाहिर बस्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ? सुम्निमा पारुहाङ कन्सर्ट हुँदैछ दोस्रो साङ्गीतिक असोज 15बाट, तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूले त अब यहाँ अब यो भनेको धरानकै विकासको लागि राम्रो कुरा हो नि त एक त होइन। अब यस्तो खालको त्यो सुम्निमा पारुहाङको त्यो प्रतीकहरू पनि छैन नि त यहाँनिर छनु त, त्यो पनि राम्रो कुरा हो होइन। अब उहाँहरू त यहाँ आएर हेर्न सक्नुहुन्न, त्यही पनि अब अहिले त धेरै मिडियाहरूको माध्यमबाट पनि हेर्न सकिन्छ होइन। हामी चाहिँ अब यहीँ गएर हेर्नेछौँ। अब तपाईँहरूले चाहिँ अब कसरी लाइभ के के भएर भए पनि सहयोग गर्नु होला होइन, हेरेर होइन, पछि पनि रहनेछ नि त त्यो त। अब
मेयर हर्क साम्पाङले श्रमदानबाट धेरै पार्कहरू बनाउनु भएको रहेछ, तपाईँ कतिको भिजिट गर्नु जानुभएको छ?
एकदम धेरै मलाई त त्यो ओसो पार्क नै कति धेरै पिसफुल लाग्छ क्या अब हुन्छ नि। अहिले त यति बेला गयो भने यस्तो धेरै पिसफुल छ नि त्यहाँनिर, हरियाली के, पहिले पुरै त्यो केही थिएन कि त्यहाँनिर जाँदाखेरि, अहिले त यस्तो राम्रो बनाएको छ नि, त्यहाँ पनि आएर हेर्नु होला तपाईँहरू सबैजनाले होइन।
तपाईँ रक गार्डन पनि जानुभयो, आराधरण पनि जानुभयो, रोज गार्डन पनि जानुभयो होइन?
गइसकेको हजुर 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 गइसकेको, एकदम धेरै मन पर्यो मलाई चाहिँ होइन।
अनि म्युजिक सिकेको चाहिँ तपाईँले कति भयो?
मैले म्युजिक सिकेको थोरै हो, 6-7 महिना भनौँ न।
6-7 महिना भयो।
हजुर।
तपाईँको भोइस एकदमै राम्रो हुन्छ,
मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया के अन्तै सार्यौ, के अन्तै सार्यौ।
फाल्यो कि राख्यो
भोइस त दामी छ त तपाईँहरू दुवैजनाको। राइज किङ कस्तो लाग्छ हजुरहरूलाई?
एकदम राम्रो लाग्छ उहाँ, एकदम धेरै।
एकदम मलाई
अब
तपाईँलाई कस्तो लाग्छ राइज किङ दाई?
एकदम म त बिग फ्यान हो, एकदम
बिग फ्यान हो तपाईँहरू?
भयो,
के भन्न चाहनुहुन्छ राइज किङ दाईलाई भन्नुहोस् त।
अब त्यही हो, अब उहाँले अब गर्नुभएको छ यति धेरै राम्रो सङहरू निकाल्नु भएको छ।
एकदम राम्रो।
अब हामी पनि बिस्तारै आउँछौँ होला होइन।
मलाई त भोइस त झन् एकदम कति हो कति एकदम।
एकदम उहाँ त अब किङ यतिकै किङ हुँदैन नि त होइन।
हजुर
अब किङको पनि विशेषता उहाँमा एकदम धेरै लाइक हामी त वर्णनै गर्न सक्दैनौँ क्या, उहाँको त्यो ट्यालेन्ट हुन्छ नि यति धेरै छ नि, हामीले गरेर सक्ने कुरा पनि होइन। अब हामी चाहिँ अब उहाँहरूलाई नै पछ्याउँदै आउँदैछौँ होइन, आउनु चाहिँ बिस्तारै पाइला टेक्दैछौँ, बिस्तारै एउटा सार्दैछौँ।
हजुर,
अब पछि अब हेरौँ आइपुग्छौँ कि आइपुग्दैनौँ होइन, उहाँलाई भेट्छौँ कि भेट्दैनौँ, त्यही अब भेट्ने चाहिँ अब रहर छ।
तर एकचोटि चाहिँ भेट्ने चाहिँ यस्तो ठुलै
तपाईँको भन्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ?
म पनि त्यसै म त
नलजाइ भन्नु न, केही फरक पर्दैन।
त्यही हो, अब बिस्तारो बिस्तारो हामी पनि आउँदैछौँ।
हजुर,
तर एकचोटि चाहिँ एकदम भेट्ने मन छ उहाँलाई।
राइस किङलाई भेट्ने मन छ तपाईँहरूको होइन?
हजुर
हजुर।
म यो मिडियाबाट के भन्न चाहन्छु भने किङ दाईलाई, किङ दाई फेरि एकदमै मिलानसार हुनुहुन्छ, हुन्छ नि, तलबाट आउनुहुनेलाई चाहिँ एकदमै माया गर्नुहुन्छ उहाँले।
हजुर
भर्खर भर्खर सङ्गीत सिक्दै गरेकोहरूलाई सायद दाईले हेर्नुभयो भने तपाईँहरूलाई गीत पनि गाउन दिनुहुन्छ। दाईले त धेरैलाई गीतहरू फ्री फ्रीमा स्पोन्सर गरिदिनुहुन्छ क्या, एकदमै दयालु हुनुहुन्छ।
हजुर
तपाईँहरूलाई यो भिडियो हेरेर भने राइस किङ दाईले गीत पनि दिन चाहनुहुन्छ। अन्तिममा किङ दाईलाई के भन्न चाहनुहुन्छ? किङ दाई त नेपालको नम्बर 1 गायक भन्छ क्या सबै, हो पनि।
हजुर हजुर, एकदमै हो, हामी पनि मान्छौँ त्यसमा।
एकदमै हो, हामी पनि मान्छौँ।
त्यसमा त अब कुनै शङ्का नै छैन नि होइन, हामीले मान्नै पर्छ। अब त्यही हो, अब लाइक मिल्छ भने अब हेरिजानु भयो भनेदेखि चाहिँ अब सक्नुहुन्छ भने अब सपोर्ट गरिदिनु होला हामीलाई पनि, हामी पनि तपाईँहरूकै बहिनी हौँ।
अन्तिममा जाँदा जाँदै मेयर साहबलाई सल्लाह सुझाव के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने उहाँ चाहिँ अब आफै पनि आत्मनिर्भर हुनुहुन्छ, उहाँलाई अब त्यतिकै त अब हाम्रो सबैको साथ छँदैछ होइन। त्यही पनि अब अरूहरूले खुट्टा तान्नु भन्दैमा अब आफ्नो चाहिँ पाइलाहरू चाहिँ नडगमगाउनुहोस्। अब हामी सबै साथमा छौँ होइन। जति पोजिटिभ काम गरे पनि त्यो त्यसमा नेगेटिभ चाहिँ हुन्छ नै हुँदो रहेछ क्या, अब त्यो त्यस्तै हुँदो रहेछ। त्यही पनि आफ्नो काम चाहिँ अगाडि सारिराख्नुहोस्, हामी तपाईँको पछि पछि हुनेछौँ, त्यही भन्न चाहन्छौँ।
जे भने पनि विरोधीहरूले खुट्टा कामे ताने पनि मेयर हर्क साम्पाङले आफ्नो काम चाहिँ फटाफट गर्नु पर्यो, खुट्टा डगमगाउनु भएन भन्नु भएन तपाईँले।
हजुर हजुर, छोड्नु चाहिँ भएन, भएन। हजुर एकदमै त्यो चाहिँ भएन। उहाँहरूले तर त्यस्तो डङ्गाएको पनि छैन, त्यस्तो भएको पनि छैन। अब जति अरूले जे भने पनि उहाँ चाहिँ अब वास्तै गर्नुहुन्न कि त्यस्तै हुनुपर्छ कि मान्छे भनेको चाहिँ त्यस्तै हुनुपर्छ। एउटा भिजन लिएर हिँडेपछि चाहिँ एकदमै।
यहाँ हुन्छ नि धरानमा केही पत्रकार साथीहरूले भन्नुहुन्छ नि ढुङ्गे मेयर हो हर्क साम्पाङ, देश चलाउनु सक्दैन भन्छ नि, त्यस्ता विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो मेयर साहब चाहिँ ढुङ्गे मेयर चाहिँ होइन होइन। तपाईँहरूको सोच चाहिँ त्यस्तो हो क्या, तपाईँहरू चाहिँ कहिले माथि लाग्ने त, कहिले माथि सोच्ने क्या, यहाँदेखि नै हो बिस्तारै बढ्ने अगाडि बढ्ने भनेको। यो पनि मैले सिकाउनुपर्छ र म जस्तो सानो मान्छेले पनि तपाईँहरू जस्तो ठुलो मान्छेलाई सिकाउनुपर्छ र
जे भन्यो भने काम ठुलो सानो हुँदैन होइन?
हुँदैन। सानोदेखि एकदम सानो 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 हुँदै हुँदै ठुलो हुने, खै एकचोटि कहाँ ठुलो हुन्छ त नि। अवस्था हेर्नु न देशको कसरी विकास हुन्छ।
पहिले र अहिलेमा आकाश पाताल विकास भयो हो।
अब एक त्यस्तो नै चाहिँ नभनौँ होइन, आकाश पातालै नभने पनि बिस्तारै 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 गर्दै विकास चाहिँ भएको छ क्या, जे भए पनि।
धरानको त एकदमै चर्चा परिचर्चा छ नि अहिले।
एकदमै मेयर सरको कारणले गर्दाखेरि एकदमै चर्चा छ, त्यो चाहिँ
पहिलेको मेयरहरूको चाहिँ किन चर्चा परिचर्चा नभएको, किन नचिनेको होला जस्तो तपाईँले कहिले फिल गर्नुहुन्न?
एकदमै धेरै फिल गर्छु। किनकि अब उहाँहरू त अब कहाँ नि यस्तो काम पनि गर्दैन थियो, अब को मेयर भनेर त थाहा हुँदैन थियो भने होइन।
हर्क साम्पाङ आउनुभन्दा पहिले तपाईँले मेयर चिन्नु भएको थिएन धरानको।
अह
धरान आउनु भएको त 6 वर्ष भइसक्यो होइन तपाईँ?
हजुर हजुर, 6 वर्ष भइसक्यो, चिनेको थिएन। अब हेर्नुहोस् न यतातिर म 15 नम्बरमा बस्छु, मलाई 15 नम्बरको वडा अध्यक्षको नाम पनि थाहा छैन।
हो,
अब भनेपछि अब हेर्नु न कामले थाहा हुने हो नि त मान्छेलाई होइन।
ए मान्छेलाई कामले नै थाहा हुने हो।
हजुर
अहिले धरानको जनताहरूले भन्छ हामीले रोड रोड गल्ली गल्लीमा गएर प्रश्न गर्दा पनि मेयर हर्क साम्पाङ एकदमै राम्रो देशभक्ति नेता हो भन्नुहुन्छ क्या।
हजुर
तपाईँहरूले यहाँ अहिले भान्चोकमा छौँ, भान्चोकको अहिले हामी यो घन्टाघरको टपमा बसेर भिडियो खिचेर आएको छौँ।
हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ नि यो वान वे बनाइसक्नु भएछ नि अहिले त यहाँ रोडहरू थाहा छ।
हजुर, त एकदमै थाहा छ।
पहिले धेरै वर्ष अगाडि बनाउनु नसकेको रोड अहिले मेयर साम्पाङले बनाउनु भएको रहेछ।
हजुर एकदमै उहाँले आएपछि बनाउनु भएको हो
उहाँले त्यति धेरै काम गर्दा गर्दा पनि विरोधीहरूले चाहिँ किन काम गरेको नदेखेको होला? अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ। र त मैले पनि नबुझेको कुरा कि यति धेरै पोजिटिभ कामहरू गर्नुभएको छ, तपाईँहरूको दिमाग चाहिँ किन यति धेरै नेगेटिभ बोकेर आउनुभएको छ क्या? लाइक किन यति धेरै नेगेटिभ सोच्नुहुन्छ कि? कहिले कहिले त पोजिटिभली पनि हेर्नु न होइन। यति धेरै अब उहाँको पोस्टमा हेर्नुपर्छ कि मुनि कमेन्टहरू हेर्नुपर्छ, यति धेरै नराम्रो मान्छेहरू हुँदो रहेछ क्या। अब जति पोजिटिभ काम गर्दा पनि नेगेटिभ बोल्ने चाहिँ हुँदो नै हुँदो रहेछ कि। यो चाहिँ मैले यति चाहिँ बुझेँ होइन। अब तपाईँहरू पनि बिस्तारै एसेप्ट गर्नुहोस् क्या, यहीँदेखि यसरी नै हो क्या विकास हुने भनेको। अब उहाँहरूलाई एसेप्ट गर्नु क्या भन्छु।
अन्तिममा जाँदा जाँदै मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म सल्युट नै गर्छु होइन, उहाँको कामलाई चाहिँ एकदमै धेरै सल्युट गर्छु होइन। अब हामी चाहिँ पछि पछि सपोर्ट नै गर्दैछौँ होइन, बिस्तारै बिस्तारै सबैले अब सपोर्ट गर्छौँ पनि अझै उता पनि होइन, अझै त्यसरी नै काम गर्दै जानु होइन, त्यही भन्न चाहन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
ल बाई बाई गर्दै जाऊ त।
मैले आज यहाँ छोटो भ्लग बनाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ भानुचोकको मुटु नै भन्छ यो घन्टाघरलाई चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ एकदमै झिलिमिल्ली झिलिमिल्ली छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, म चाहिँ यहाँनिर आज पारुहाङ सुम्निमाको दोस्रो साँझ असोज 15बाट हुँदैछ, त्यही भएर म चाहिँ आज यहाँनिर केही प्रोग्रामहरू भएको कारणले गर्दा भिडियो खिच्न आएको थिएँ। अनि आउँदा आउँदा यहाँनिर तपाईँहरूको लागि यो छोटो भ्लग बनाउनु कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। एकदमै राम्रो छ धरान, सायद पूर्वको सबैभन्दा विकसित सहर भनेर धरानलाई चिनिन्छ। धरानमा एकदमै धेरै शिक्षित जनताहरू बस्नुहुन्छ, तपाईँहरूलाई पनि त्यो त थाहा छँदैछ। मैले चाहिँ यहाँ यो बेलुका तपाईँहरूलाई यो छोटो भ्लगमा जोड्न चाहेँ। यहाँको बेलुकाको मौसम चाहिँ यस्तो छ भनेर मैले तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु। तपाईँहरू कता कुन कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ हेरेर कमेन्ट पनि गरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ। हेर्नुहोस्, यस्तो छ धरान। यहाँ मन्दिर पनि छ, भक्तजनहरू एकदमै धेरै आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ जो छ पुजारी बाजेले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यो मन्दिर भनेको चाहिँ गणेश मन्दिर हो, धरान 2। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यहाँ देखाइदिएको छु, श्री गणेश मन्दिर धरान 2 मा पर्छ यो भानुचोक एरिया। मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो वरिपरि मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु, कस्तो लाग्छ। आजको भ्लगमा चाहिँ मैले सबैतिरको जोडेँ भनौँ न। तपाईँहरू सम्पूर्णलाई साल्पा सिलिचुङ मिडियामा स्वागत छ।
थाहा छैन।
स्वागत सेवा नमस्ते।
हजुर, सेवा नमस्कार, हजुरलाई धन्यवाद।
दिदी, तपाईँबाट इन्ट्रोडक्सन दिन्छ सुरुमा।
मेरो नाम समला साम्पाङ राई, म धरान 18 बस्छु, स्वतन्त्र नागरिक समाजको सदस्य छु है।
हजुर, तपाईँ
हजुर
हजुर, मेरो नाम चाहिँ मुना राई, धरान 19 स्वतन्त्र नागरिक समाजको मेम्बर हो म पनि।
हजुरको दिदी?
नमस्ते, मेरो नाम सोनम कला राई। मैले के भन्छ माथि हाम्रो मेयर हर्क साम्पाङको अभियान वृक्षारोपणको बोट बिरुवाहरूलाई हेरविचार गर्ने हेरालु।
हजुर हजुर
यहाँ पनि गरौँ न है।
दिदीको शुभ नाम?
नमस्ते, मेरो नाम रेशमा राई हो, म धरान 12मा बस्छु र स्वतन्त्र दिदीबहिनी समाजको म पद्मा राई।
हजुर, तपाईँको भनिदिनुहोस् न, ठुलो स्वरमा भन्नुहोस् है, पर माइक छ तान्दैन।
नमस्ते, मेरो नाम सङ्गीता राई, मेरो घर धरान 5, म स्वतन्त्र नागरिक समाजको श्रमदाता धरान।
हजुर, तपाईँ भनिदिनुहोस् त, पत्र सञ्चारकर्मी हुनुहुन्छ तपाईँ?
ठिकै छ। नमस्ते, मेरो नाम चाहिँ पवित्रा राई, म चाहिँ धरान 13।
हवस् हवस्। के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँनिर टिकट काउन्टरमा? टिकट बेच्ने हो दिदी?
हजुर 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 भाइ, यहाँ टिकट बेच्दैछौँ।
हजुर
अहिले दुईवटा टिकट चाहिँ बिक्री बल्ल भयो है।
हजुर हजुर
हामी बसेपछि चाहिँ अरे नि हाम्रो चाहिँ फेरि 4 बजीदेखि 8 बजीसम्म।
हजुर, तपाईँहरूको त सिफ्ट हुँदो रहेछ है, चेन्ज टाइम टाइममा।
हजुर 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 हजुर, अहिले हिजोदेखि हुँदैछ भाइ।
हजुर
उहाँ दिदीहरूलाई अलिक उहाँहरूको पनि त बिहानदेखि सायद 4 बजीसम्म उहाँहरू बस्नुहुन्छ, त्यही भएर हामी अनि टाइममा अलिक सबैले सहयोग गरौँ न भनेर नि।
हजुर हजुर हजुर। सुम्निमा पारुहाङ दोस्रो साँझ हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू त? झन् आयोजक हुनुहुन्छ।
एक्साइटेड एकदम धेरै। हजुर भाइ, आयोजक नै छौँ अहिले।
हजुर हजुर हजुर, खुसी हुनुहुन्छ।
हजुर एक्साइटेड छौँ नि, एक्साइटेड धेरै भाइ। हजुर, यी गलेको फिल छैन होइन, धेरै धेरै।
हजुर, देश विदेशमा हुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा बस्नुहुने हाम्रो आदरणीय होइन सबैजना सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाउलाई धेरै धेरै धन्यवाद। उहाँहरूले नै दुःख उता बाहिर काम गरेर उहाँहरूले पनि होइन आफ्नो पसिना बगाइकन हामी धरानको लागि विकासको लागि सुम्निमा पारुहाङ साँझको यो कार्यक्रम होइन 2081 असोज 15 गते हुनु गइरहेको हाम्रो अब च्यारिटी सो अब सबिन राई र उहाँहरूले चाहिँ अब जे होस् एकदम धेरै अब मलाई उहाँहरूले समलालाई विश्वास गर्नुभएर अमेरिकाबाट पनि हिमाल दाइलाई, म अमेरिकामा हुनुहुन्छ हिमाल फास्ट दाजुलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर
अनि बरानमा हुनुहुन्छ देवमान लिम्बू दाई, उहाँहरूले पनि अस्ति स्पोन्सर टिकट पठाउनु भयो पैसाहरू होइन।
हजुर हजुर हजुर
अनि कुवेतबाट हाम्रो अनिसा पारुहाङ राई, अनि साउदी उहाँहरूलाई पनि नाम दिनु धेरै अनि आइरहेको छ, त्यही भएर नाम लिइरहेको छु भाइ।
हजुर हजुर। तपाईँहरूलाई देश विदेशबाट पनि स्पोन्सर आउँदैछ। हजुर
त्यसले लिनु पर्ला है, अनि उहाँलाई पनि खुसी मिल्छ नि त। अब हामीले उहाँहरूले विश्वास गरेर पैसा पुऱ्याउनु भएको हुन्छ, त्यही अनुसार हामीले गर्नु पऱ्यो नि त।
हजुर हजुर
त्यही भएर त उहाँहरूले अब विश्वास गरेर यसो डोनेसन टिकटको लागि पैसा पुऱ्याइदिनु भएको छ। सबै सम्पूर्णलाई धन्यवाद।
हजुर
सबै देश विदेशमा रहने सबैजना अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै छरेर बस्नु भएको हाम्रो नेपाली अब आमा बाबा दाजुभाइ दिदीबहिनीहरूको ठुलो मन छ भाइ।
हजुर।
धेरै टिकट डोनेसन टिकट चाहिँ पुरा विदेशबाटै हाम्रो नेपाल दाजुभाइले पठाउनु भएको छ, पैसा आर्थिक सहयोग गर्नुभएको छ। त्यही हो, अब हामी प्रायः देखिराख्नु भएको छ। अब भन्ने शब्द कति धेरै छ नि होइन, अब धेरै छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् दिदी, हस् दिदी, तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर ल भाइ,
सबैलाई छोटो छोटो जानकारी।
हजुर हजुर, म चाहिँ होइन आज यहाँ दिदीहरूलाई चाहिँ काउन्टरमा थोरै यहाँ हेल्प गर्नको लागि चाहिँ आज सेकेन्ड टाइम चाहिँ यहाँ भानुचोकको काउन्टरमा चाहिँ उपस्थित भइरहेको छु होइन।
हजुर, अलिक ठुलो भोइसमा बोलिदिनुहोस् है। हजुर हजुर
अनि अब यो चाहिँ तपाईँहरू सबैलाई थाहा छँदैछ, असोज 15 गते है, यही असोज 15 गते चाहिँ एउटा बृहत् साङ्गीतिक कार्यक्रम हुँदैछ है।
हजुर
यो बृहत् साङ्गीतिक कार्यक्रम हुँदैछ।
हजुर
यसमा चाहिँ अब हाम्रो जुन सुम्निमा पारुहाङ एउटा मेयर हर्क साम्पाङज्यूले चाहिँ परिकल्पना गर्नुभएको होइन, परिकल्पना गर्नुभएको एउटा प्रतिमा, सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ सहयोगार्थ चाहिँ यो चाहिँ एउटा च्यारिटी कन्सर्ट हुन गइरहेको छ होइन।
हजुर हजुर
साँझ 2 भनौँ न, यो सेकेन्ड हो होइन, पहिला भएको थियो एकचोटि। अहिले सेकेन्ड च्यारिटी सोमा चाहिँ सम्पूर्ण जति पनि धरान मात्र नभएर होइन, जति पनि देश विदेशमा हुनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु। जुन तरिकाले हुन्छ, जसरी हुन्छ होइन। अहिले जस्तो भनौँ हामीलाई, म लगायत मेरा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के पो हिमालयन फर्स्ट दाजु हुनुहुन्छ जो अमेरिकामा बसोबास गर्दै आइरहनु भएको छ। हिमालयन फर्स्ट दाजु र उहाँको भदै नेप्सुङ, भदैको नाममा हाम्रो चाहिँ भदै भनौँ न होइन, नेप्सुङ उहाँको सुपुत्र नेप्सुङजीको नाममा चाहिँ हामीलाई डोनेसन, एउटा VIP donation ticket पनि हामीलाई उपलब्ध गराइदिनु भएको थियो
छोरा छोरा ए
हजुर
होइन। त्यस्तै हिजो मात्र मलेसियामा धनकुटा, उहाँको स्थायी घर चाहिँ धनकुटा, अनि हाल चाहिँ मलेसियामा चाहिँ वैदेशिक रोजगारीमा कार्यरत हुनुहुँदो रहेछ।
फुल प्रसाद सागरी गटी
उहाँले पनि हामीलाई फुलप्रसाद लिम्बूजी दाजु हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ डोनेसन टिकट हिजो उपलब्ध गराइदिनु भएको थियो।
फुल प्रसाद नाम हो न
अनि यसरी नै उहाँहरू देशमा मात्र नभएर विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले नै हामीलाई सहयोग गरेर, माया गरेर होइन, यसरी डोनेसन टिकटहरू उपलब्ध गराइदिइरहनु भएको छ।
है। ल छ है छ टिकट।
उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। एउटा एउटा यस्तो त
तपाईँलाई अलिकति म मेयर साहबप्रति पनि जोड्न चाहन्छु, तपाईँहरू दुईजना एकदमै धेरै श्रमदानमा देखिन्छ।
हजुर
मेयर साहब कस्तो हुनुहुन्छ?
ल भन्नुहोस् मेयर साहब भाइ चर्के कडा हुनुहुन्छ, काम पनि एकदम निडर गर्नुहुन्छ, तर चर्के कडा भए पनि बिस्तारै उहाँको भावना बुझ्दै गयो भने त एकदम मनकारी भावना छ।
हाम्रो
हजुर,
त्यस ठिक हुनुहुन्छ,
धरान एकदमै रातारात चमत्कार गर भन्छ नि मेयर साम्पाङले, विकास।
गर्नु भएको छ नि भाइ। यो भानु चोक कति सफा भयो हेर्नुहोस् त। अनि यो सरसफाइमा हामी लागेको थुप्रो भयो। मेयर साहब मात्रै होइन, त्यो हर्क साम्पाङ मेयर साहबलाई मात्रै धन्यवाद जाँदैन, हामी सबैलाई नै, सबैलाई
धराने जनताहरू सचेत भइसक्यो होइन?
हजुर हो त,
हुनु पर्यो, भइसक्यो। अब प्रायः धेरै चाहिँ अन्य देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी चाहिँ बढी
हजुर,
हो।
पिर गर्नुहुन्छ। अझै धराने जनता त्यति सचेत भएको छैन लाग्छ मलाई। अब हुनुपर्छ, बिस्तारै हुनुहुन्छ होला, हुनुपर्छ।
बाहिरतिर हुन्छ नि सामाजिक सञ्जालमा न्युजै आइसक्यो, विश्वले चिनिसक्यो हर्क साम्पाङलाई, तर धरानको वडा अध्यक्षहरूले किन चिनेन भन्छ?
हो अब ठिकै छ, अब चिन्नु हुँदैछ भाइ, उहाँहरूलाई पनि अब मिलेर जानु हुँदैछ। अहिले त आयो, हिजो अस्ति आयो, अहिले आएको छैन नि त, मिल्नु भएको छ होला होला।
होइन, विवाद धेरै आयो नि त, एकदम मिल्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू?
धन्यवाद
हजुर
सम्पूर्ण यहाँनिर तपाईँको मिडिया हेरिरहनु हुने, लाइभमा हेरिरहनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
के टिकट लिनुहुन्छ?
र हामी यहाँनिर धेरै दिन भइसक्यो, अब 15
जिप्रो नटोक्नु त्यसरी
बानी भइरहेछ
गते सुम्निमा पारुहाङ साँझको कार्यक्रम हुन गइरहेकोले यहाँनिर
कहिले ल्याबमा बस्दा जिप्रो नलाउनु फेरि के के भन्छ के सेक्सी भन्छन् के
हो।
टिकटहरू
के,
ए
बिक्री वितरण
त्यो जिप्रो
बिर्सेँ कि म चाहिँ।
भइरहेको छ।
सम्झाएको।
यसबाट टिकट स्पोन्सरहरू गरिराख्नु भएको छ धेरैजनाले।
अस्ति त नि अहिले म तपाईँलाई भिडियो देखाइदिन्छु, त्यसमा त म त यसो गरिरहेको छ, गर्दैछु।
र अब गरिसक्नु हुनेले
त्यो खिच्दैछु।
फेरि हामी अभियन्ताको एक एक निकाल्छ क्या।
गरिसक्नु भएको छ र बाँकी कोही बाँकी हुनुहुन्छ भने आउनुहोस्, 14 गतेसम्म स्वागत छ तपाईँहरूलाई।
अन्तिममा भन्नुपर्दाखेरि अब यता अन्तिममा भन्नुपर्दाखेरि अब हामी जुन उद्देश्यले हामी यहाँ बसिरहेका छौँ होइन, त्यो उद्देश्य पूर्ण होस्। सम्पूर्ण अब नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सरसहयोग त्यसो त अब जुटी नै रहेको छ। र जुन हाम्रो नगरपिताज्यू श्री हर्क साम्पाङ राईज्यूको परिकल्पनामा निर्माण हुन लागिरहेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन लागेको यो जुन के अरे उसमा उद्देश्यले यो कार्यक्रम भइरहेको छ, live concert, musical live concert भइराखेको छ। यसको लागि हामी टिकट बिक्रीमा अहिले चाहिँ तत्कालको लागि चाहिँ खटिरहेका छौँ र विशेष विषयवस्तुमा केन्द्रित हौँ। र यो टिकट किनेर कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी आमन्त्रणको लागि चाहिँ अनुरोध गर्न चाहन्छौँ।
हस् हस्, तपाईँहरू whole टिमलाई धन्यवाद।
हस्, thank you very much.
ब्युटिफुल दिदी, तपाईँलाई स्वागत छ सालपा सिलिचन मिडियामा।
धन्यवाद भाइ। धरान घण्टाघर टिकट हाउस सुम्निमा पारुहाङ साँझ 2 को धरान घण्टाघर टिकट हाउसबाट हजुरलाई पनि एकदम स्वागत छ।
आरामै हुनुहुन्छ? हजुर हजुर। दिदी, तपाईँ यति धेरै ब्युटिफुल हुनुको राज के हो?
ब्युटिफुल हुनुको राज चाहिँ अब सबैभन्दा पहिला चाहिँ तपाईँको सुन्दर आँखा, अनि त्यस पछाडि चाहिँ मेरो सकारात्मक विचार होइन, त्यति भइसकेपछि सुन्दरै सुन्दर देखिन्छ।
हजुर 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 हजुर। तपाईँ समाजसेवी हुनुहुन्छ, यति धेरै अब रात रात खटिराख्नु भएको छ, र पनि तपाईँको मुस्कान हुन्छ नि एकदमै चकित बनाउँछ जनताहरूलाई मुस्कानले चाहिँ।
जो हाँसिरहन सक्छ, जो खुसी भइरहन सक्छ, उसले मात्रै सामाजिक काम गर्न सक्छ होइन।
हजुर हजुर हजुर।
म यस्तै छु, त्यही र त काम सामाजिक कामहरू गर्न सकिरहेको छु।
सुम्निमा पारुहाङ दोस्रो सांस्कृतिक साँझ हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड म त। अनि अब हामी लगभग लगभग तयारी पनि भइसकेका छौँ होइन।
हजुर
अनि एक्साइटेड त स्वाभाविक रूपमा कार्यक्रमको संयोजक भएको हिसाबले यो चिजहरूलाई म यस्तो गर्छु, यो चिजलाई यस्तो गर्छु, यो गर्छु, यो गर्छु भन्ने खालको त्यो एउटा उत्साह हुन्छ नि होइन।
हजुर हजुर
त्यसैले अब आफूले चाहे जस्तो, आफूले सोचेको भिजन होइन, यस्तो गर्छु भनेको जस्तो आफूले गर्न पाइन्छ होइन। अब यत्रो यत्रो चाहिँ ठुलो ठुलो आर्टिस्टहरू अनि धरानका मेयर हर्क साम्पाङ जस्ता व्यक्तित्वको कार्यक्रम, अनि हामी आफै पनि एकदमै चाहिँ डेडिकेटेड नै भनौँ होइन। मैले चाहे जस्तै चाहिँ म काम गर्न खोज्छु नि त होइन, जे चाहन्छु म त्यो गर्न पाउने प्लेटफर्म भएकोले गर्दाखेरि पनि म त एक्साइटेड छु।
हजुर। तपाईँ त एकदमै कडा स्वभावको पनि हुनुहुन्छ, कडा स्वभावको पनि हुनुहुन्छ क्या, आफूले सुरु गरेको काम जसरी भए पनि समस्याको समाधान गरेरै सक्नुहुन्छ क्या।
हजुर, आवश्यकता अनुसार त्यो हुन जरुरी छ होइन।
हजुर।
म त्यस्तो एग्रेसिभ टाइपको मान्छे होइन होइन।
होइन होइन, अभियसली होइन,
अनि तर कस्तो भने आवश्यकता पर्यो भने चाहिँ त्यो पनि हो। तर कस्तो खालको भने मैले भने नि त्यो बुझेँ मैले डेडिकेटेड हुनुपर्छ भन्नुभएको हो होइन।
साहसी हुनुहुन्छ भनेको क्या दिदी, साहसी। हजुर हजुर
डेडिकेसन भएन भने काम सफल हुन सक्दैन।
हजुर
हामीले चाहिँ म चाहिँ काम गर्छु भनिसकेपछि घुँडाले टेकेर हुन्छ कि टाउकोले टेकेर जोतेर हुन्छ कि होइन, कामलाई चाहिँ सफल बनाउनु पर्छ भन्ने खालको भएकोले गर्दाखेरि अब त्यो त छ।
हजुर हजुर। अब त दिदी कार्यक्रम पनि आइसक्यो भन्दा नि फरक परेन है?
मात्र 4 दिन बाँकी छ।
हजुर, मात्र 4 दिन केन्द्रबाट चर्चित चर्चित पत्रकारहरू पनि आउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ?
के अरे केन्द्रबाट चाहिँ हाम्रो एकदमै पपुलर के अरे सञ्चारकर्मीहरू, लोकप्रिय सञ्चारकर्मीहरू, उहाँहरूको परिचय त्यति धेरै भनिराख्नु पर्दैन होइन।
हजुर हजुर। नाम त भनिदिनु न दर्शक श्रोताहरूलाई।
नाम त भन्छु। उहाँहरू चाहिँ मेयर हर्क साम्पाङको पनि एकदमै ठुलो सपोर्टर पनि भएकोले गर्दाखेरि पनि उहाँहरूलाई बोलाउनु पनि पर्छ हामी कार्यक्रम आयोजक भएको हिसाबले। त्यति बेला आउने भनेको चाहिँ मेरो अनलाइन टिभीका सञ्चालक, अब अहिले चाहिँ विश्व पोडकास्ट भनेर चर्चामा छ होइन, त्यहाँका सञ्चालक विश्व लिम्बू पनि आउँदै हुनुहुन्छ 14 गते 15 गतेको कार्यक्रमको लागि।
हजुर
यसरी नै गोल्डन टिभीका अनुप योङहाङ होइन लगायतका चाहिँ व्यक्तिहरू, सञ्चारकर्मीहरू आउँदै हुनुहुन्छ उताबाट चाहिँ।
हजुर
अब यता त सबैजना रेडी नै हुनुहुन्छ, उताबाट आउने चाहिँ अहिलेलाई चाहिँ त्यति नै हो, तर समय छ, अरू थप्न सक्छौँ हामी।
हजुर हजुर। दिदी हजुर, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै हाम्रो सुम्निमा पारुहाङ साँझ 2 एकदमै सङ्घारमा आइसकेको छ होइन।
हजुर
धेरैजनाले कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ, धेरैजनाले टिकट काट्नु भएको छ होइन। आर्थिक, भौतिक, नैतिक सबै प्रकारको सहयोग मिलिरहेको छ होइन। धेरैभन्दा धेरै राम्रो सपोर्ट भइरहेका छ। नेपालका चाहिँ लोकप्रिय कलाकारहरूले धरानको विकास र समृद्धिका लागि साथ दिँदै हुनुहुन्छ। अब 3-4 दिन मात्र बाँकी छ। हामीले स्टेजहरू बनाउन भोलिबाट सुरु गर्छौँ होइन, ग्राउन्डहरू सफा गर्न भोलिदेखि सुरु गर्छौँ, अगाडि नैदेखि तयारी गर्नुपर्छ। यत्रो मेगा इभेन्ट, यति ठुलो मेगा इभेन्ट मेयर हर्क साम्पाङको सपनासँग जोडिएको कार्यक्रममा तपाईँहरू पनि नछुट्नुहोला होइन। यो कार्यक्रममा तपाईँहरू सहभागी हुनु भनेको चाहिँ धरानको विकासको लागि, सांस्कृतिक पर्यटनको लागि र तपाईँ आफ्नै मनोरञ्जनको लागि पनि हुनेछ। सबैले सहभागिता जनाइदिनु होला भन्न चाहन्छु।
तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you भाइ।